छ र हजुरहरू उपस्थित खस भारतीय हितकारी सम्मेलनका सदस्यहरूले मष्ट पूजामा
खस भारतीय हितकारी सम्मेलन मिरिक आन्चलिक समितिद्वारा मिरिक कृष्णनगरमा शुक्रबार मष्ट पूजा भव्य रूपमा पालन गरियो। यस अवसरमा खस जातिको धामीहरूद्वारा 36 मष्टको पूजा धार्मिक परम्परा अनुसार गरियो। यस अवसरमा केन्द्रीय महासचिव बलभद्र फुइयाल, केन्द्रीय समिति प्रशासनिक सचिव मेघनाथ छेत्री, केन्द्रीय सदस्यहरू तिलक छेत्री, नील गिरी, मिरिक आञ्चलिक समितिका अध्यक्ष सिपी गिरी, केन्द्रीय उपाध्यक्ष एपी छेत्री, अञ्चल उपाध्यक्ष तारा मान छेत्री, सहसचिव गौतम छेत्री लगायत 19 शाखाका पदाधिकारीहरू एवं सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। यस अवसरमा बोल्दै मिरिक आञ्चलिक समितिका सचिव सुनिल भण्डारीले खस भारतीय हितकारी सम्मेलन मिरिक आञ्चलिक समितिद्वारा मिरिक कृष्णनगरमा प्रत्येक वर्ष मष्ट पूजा पालन गर्ने क्रममा यस वर्ष पनि मष्ट पूजा भव्यताको साथ पालन गरिएको जानकारी गराउँदै मष्ट पूजा खसहरूको कुल पूजा पनि हो भने। तिनले कार्यक्रममा केन्द्रीय समितिको पदाधिकारीहरूको उपस्थितिले कार्यक्रमको शोभा बढेको जानकारी गराउँदै खस जाति प्रकृतिको पूजा गर्ने जाति रहेको अनि खसहरू जनजाति रहेको कारण नै मष्ट पूजाको आयोजना गरिएको, जसको मुख्य उद्देश्य जातीय संस्कार संस्कृतिको संरक्षण गरी नयाँ पुस्तालाई मष्ट पूजाको महत्त्व बुझाउन पनि हो भने। तिनले मष्ट पूजालाई भव्यताको साथ सम्पन्न गर्न सहयोग गर्ने सबैप्रति आभार पनि प्रकट गरेका छन्।
हजुरहरूलाई नमस्कार, धन्यवाद। विशेष हामीले विगत वर्ष पनि मष्ट पूजा गरेकै हौँ र हामीले आज प्रत्येक शाखाहरूलाई हाम्रो 19वटा शाखाका सबै हाम्रो सदस्यहरूलाई लिएर हामीले मष्ट पूजा गर्न गइरहेका छौँ। मष्ट पूजा हामीले धामीद्वारा गरिन्छ। मष्ट चाहिँ हाम्रो प्राक ऐतिहासिक नै मष्ट हो। हामी खसहरूले को विशेषता नै मष्ट पूजा हो। आज मष्ट पूजा गरिरहेको छौँ हामीले। मष्ट पूजा किन गरिन्छ, हामीले मष्टलाई किन खुसी पारिन्छ, हामीले मष्टबाट के पाइन्छ भन्ने कुरा भन्नुपर्दा चाहिँ हामीले मष्टलाई चाहिँ हाम्रो कुललाई पूजा गरेर हाम्रो परिवारमा सुख शान्ति समृद्धि छाओस्, सर्व भारतभरि छरिएका मष्टहरूमा पनि यो सन्देश गओस्। मष्टले चाहिँ हामीलाई सुख शान्ति प्राप्त गराउँछ र हामीले सम्पूर्ण सदस्यहरूलाई लिएर नै मष्ट पूजा गरेका हौँ।
धन्यवाद चढाउँछु तपाईँहरू प्रेसका साथीभाइहरूलाई। विशेष गरी आज यहाँ मिरिक आञ्चलिक समितिको आयोजनामा यो मष्ट पूजा सम्पन्न भइरहेछ। अघि नै सुनिल सरले भन्नुभयो मष्ट चाहिँ कुल हो र हामीले कुलको पूजा गरिरहेको छौँ र यो मष्टलाई नै आधार मानेर हामीले जनजातिको माग पनि गरिरहेका छौँ। जनजातिको माग गर्दाखेरि कतिवटा हामीले यस्तो तथ्याङ्कहरू बुझाउनुपर्छ जसले चाहिँ हामीलाई आदिवासीको क्यारेक्टर छ भन्ने किसिमको बुझाउँछ है, र त्यही बुझाउने एउटा मस्त देवताको पूजा पनि हो, यो कुल पूजा पनि हो। त्यसैले यहाँ आज कुल पूजा भइरहेको छ। अब हाम्रो माग सम्बन्धी भन्नुपर्दाखेरि तपाईँहरू सबैलाई विदितै छ, मभन्दा बेसी तपाईँहरू प्रेसका साथीभाइहरू तपाईँहरूलाई बेसी याद छ। अहिले घरि यो जुन चाहिँ जनजातिको मुद्दा छ, एउटा राजनैतिक मुद्दा भएको छ। पहिला हामी आफू आफू आफ्नो आफ्नो जात गोष्ठीहरूले जनजाति माग्ने गर्थ्यौँ भने अहिले आएर हामी सबै एकमुष्ट भएका छौँ र दार्जिलिङमा पनि यो पश्चिम बङ्गालको, भारतको पश्चिम बङ्गालको लागि 11 जातिहरूको एउटा महासङ्घ पनि बनिएको छ र महासङ्घको आयोजनामा पनि हामी अघि बढिरहेका छौँ। भनेदेखि भर्खरै मात्र अहिले सिक्किममा पनि यो जनजातिको माग जोडतोडले चलिरहेको छ। त्यहाँ चाहिँ 12वटा जात भएको छन् र अहिले सिक्किम र दार्जिलिङ लिएर एउटा जोइन्ट एक्सन कमिटी पनि बनिएको छ जसलाई ज्याक भनेर भनिन्छ। त्यसको माध्यमबाट पनि अहिले जनजातिको माग उठिरहेको छ। र खसहरूको भन्नुपर्दा चाहिँ अब खसहरूको जति पनि अब यो तपाईँको जनजाति हुनुलाई चाहिँ नि के भने भारत सरकारको कतिवटा क्राइटेरियाहरू छ। विशेष गरी तपाईँहरूले 5वटा क्राइटेरियाहरू पाउनुहुन्छ। त्यो 5वटा क्राइटेरियाभित्र चाहिँ फेरि थुप्रो थुप्रो तपाईँको त्यसमा थुप्रै क्राइटेरियाहरू छ। त्यसो त झन्डै 14-15वटा क्राइटेरिया हुन्छ। त्यो क्राइटेरिया भित्र बसेर हामीले दस्तावेजहरू बनाउनु पर्छ र खसको दस्तावेजहरू पनि हामीले त्यो जम्मै आरजिआईको, भारत सरकारको त्यो 5वटा बुँदाहरूलाई लिएर अनि त्यो 14वटा बुँदाहरूलाई लिएर हामीले आफ्नो आफ्नो एउटा जातीय भनौँ कागजपत्र चाहिँ हामीले तयारी गऱ्यौँ र धेरै अघिदेखि तयार गर्दै आएका छौँ। र ती कागजपत्रहरू बुझाउने काम चाहिँ हामीले भारत सरकारसँग पनि गरेका छौँ, आरजिआई समक्ष पनि गरेका छौँ, ट्राइबल वेलफेयर डिपार्टमेन्टहरूसँग पनि गरेका छौँ। र अहिले जुन चाहिँ 11 जातिले भर्खरै तपाईँले देख्नुभयो एउटा किताब पनि छापेको छ, त्यसमा पनि खसहरूको वृत्तान्त त्यसमा पनि दिइएको छ। अब अझै अर्को एउटा पुस्तक पनि निक्लिँदैछ, त्यसरी सिक्किमले पनि बनाउँदैछ। यसरी हामीले जति पनि एथ्नोग्राफिक रिपोर्टहरू बुझाउने काम छ, त्यो एथ्नोग्राफिक रिपोर्ट चाहिँ हामीले सम्बन्धित निकायहरूमा बुझाइसकेका छौँ। र अब यो सरकारको पक्षमा छ, सरकारले यसलाई कन्सिडर गर्नु, सरकारले यसलाई मान्यता दिनु, यो चाहिँ सरकारको कुरा हो। अब हामी चाहिँ माग्ने मात्रै हौँ।